कुनै पनि देशको लागि हामीले चाहिँ जबको डिमान्डहरू हेरेर मोबाइलबाट कसरी एप्लाई गर्न सकिन्छ त? Hello everyone, welcome back to my Tech Channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा र विशेष गरी तपाईँहरूको माझमा चाहिँ तपाईँले चाहिँ वैदेशिक रोजगारको लागि तपाईँहरू कामको खोजीमा हुनुहुन्छ भने, जबको खोजीमा हुनुहुन्छ भने चाहिँ आजको यस भिडियोमा हामीले चाहिँ मोबाइलबाट सजिलो तरिकाले चाहिँ कुन मेन पावरमा कुन जबको डिमान्ड आएको छ, त्यो कामको लागि कति लागत लाग्छ, सेलेरी कति रहेको छ र हामीले चाहिँ कसरी एप्लाई गर्न सकिन्छ, म तपाईँलाई चाहिँ सम्पूर्ण जानकारी गराउन गइरहेको छु। भिडियोलाई तपाईँले चाहिँ अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ, जहाँबाट तपाईँले चाहिँ त्यो काम चाहिँ फेक हो कि अथवा होइन तपाईँको चाहिँ त्यहाँनिर चाहिँ रियल हो, सम्पूर्ण कुराहरू चेक गर्न सक्नुहुनेछ। लट नम्बर पनि चेक गर्न सक्नुहुनेछ र त्यो कामको लागि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ अथवा डाइरेक्ट तपाईँले चाहिँ मेन पावरसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। भिडियोलाई तपाईँले अलिकति पनि स्किप नगरिकन नकाटिकन हेर्नुपर्ने हुन्छ। र अहिलेसम्म यस भिडियोलाई एक लाइक गर्नुभएको छैन भने यस भिडियोलाई चाहिँ अवश्य एक लाइक गरिदिनु होला र आफ्नो फ्रेन्ड्सहरूमा साथीभाइहरूमा सेयर गरिदिनु होला। र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। चाहिँ यहाँनिर चाहिँ म चाहिँ मोबाइलको स्क्रिन रेकर्डलाई खोलिसकेको छु। अब तपाईँले चाहिँ स्थायीको लागि तपाईँहरूले चाहिँ होइन जब एप्लाई गर्न चाहनुहुन्छ भने कुनै पनि देशको लागि होइन कुन मेन पावरमा कुन जबको डिमान्ड आएको छ होइन फेक हो कि रियल हो हेर्न चाहनुहुन्छ भने चाहिँ एउटा नेपाल सरकारले बनाइदिएको जुन
लिगल एउटा साइट रहेको छ,
यो चाहिँ एप रहेको छ, वैदेशिक रोजगार भन्ने यो एप रहेको छ, यहाँ देख्न सक्नुहुनेछ। यसलाई मैले इन्स्टल गरिसकेको छु। अब तपाईँले यसलाई ओपन गर्नुपर्ने हुन्छ। मैले यहाँनिर ओपन गरेको छु। तपाईँले इन्स्टल गरेर त्यहाँनिर गुगलबाट लगइन गर्न सक्नुहुनेछ होइन, के के फोन नम्बरहरू माग्छ। अब त्यसपछि यहाँनिर देख्न सक्नुहुनेछ जबको डिमान्डहरू टन्नै यहाँनिर आउँछ है। तपाईँको होइन कुन देशको लागि कुन जबको डिमान्ड आएको छ, कति कोटा रहेको छ, मेन पावरको ठेगानादेखि लिएर कुन कुन मेन पावर रहेको छ नेपालमा होइन। अनि हाम्रो यहाँनिर चाहिँ डलर कन्भर्ट गर्ने ठाउँहरू कति होइन, दिरामको कति हुन्छ, कति रियलको, सम्पूर्ण कुराहरू यहाँबाट हामीले पाउँछौँ। अब जस्तै म तपाईँलाई यहाँनिर माथि देखाउन गइरहेको छु, यहाँनिर माथि देख्न सक्नुहुनेछ युएई, कुवेत होइन, साउदी अरेबियामा कति कति जब आएको छ यहाँ देख्न सक्नुहुनेछ। तपाईँले कतार, बहराइन, साइप्रस हेर्नुहोस् त, यहाँनिर तपाईँको युरोप कन्ट्री पनि छ, जापान, रोमानिया होइन, धेरै कुरा रहेको छ। अब यहाँनिर चाहिँ तपाईँले यहाँनिर चाहिँ सिधै यहाँनिर माथि भएको देशमा तपाईँले टच गरेर पनि तपाईँले यहाँनिर जब हेर्न सक्नुहुनेछ। अदरवाइज तपाईँले यहाँनिर कन्ट्री भन्ने अप्सन तल देख्न सक्नुहुनेछ, जब क्याटेगोरी देख्न सक्नुहुनेछ, पुलिस तपाईँको यहाँनिर जब पोजिसन देख्न सक्नुहुनेछ। तपाईँले कन्ट्री वाइज पनि यसरी चुज गर्न सक्नुहुनेछ, यसरी कन्ट्रीमा टच गरेर कहाँ जाने भनेर। जस्तै साइप्रसको रहेछ, रोमानियाको हेरौँ है त्यो। जस्तै यहाँनिर म रोमानियामा कतिवटा जब रहेको छ अहिलेको समयमा यहाँ देख्न सक्नुहुनेछ। रोमानियामा दुईवटा जब रहेछ है अहिले। यहाँ माथि देख्न सक्नुहुनेछ दुईवटा जब आएको रहेछ रोमानियामा। अब यहाँ म टच गरिदिन्छु। अब यहाँनिर चाहिँ तपाईँले चाहिँ job alert, job vacancy announcement भनेको छ। तपाईँको यहाँनिर चाहिँ चन्द्र कामना मेन पावर रहेको छ। यो मेन पावरको नाम private limited, AD careers private limited, people house होइन इन्टरनेसनल SRL भनेको छ। यहाँ कुन कुन जबको डिमान्ड आएको छ सम्पूर्ण कुराहरू म तपाईँलाई बताउँछु। अब यहाँनिर चाहिँ तपाईँको देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ तपाईँको चाहिँ तल हेर्नुभयो भने यहाँनिर तपाईँको चाहिँ यो चाहिँ काठमाडौँमा रहेछ, देख्न सक्नुहुनेछ। यो मेन पावर चाहिँ यो लोकेसन चाहिँ काठमाडौँमा रहेछ। अब तपाईँले अलिकति तल आउनुभयो भने यहाँनिर पार्टिकल डिटेल्समा सम्पूर्ण कुराहरू, भिजा, टिकट, फुडहरू होइन, खानेकुरा, तपाईँको बस्ने सुविधाहरू सबै यहाँ प्रोभाइडेड भनेको छ। तपाईँको मिनिमम क्वालिफिकेसन SLC pass भनेर यहाँनिर लेखिएको छ। अब तपाईँले यहाँनिर चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने के के रिक्वायरमेन्ट्स चाहिन्छ यहाँ देख्न सक्नुहुनेछ। तपाईँको के के कुराहरू तपाईँको लागि जरुरी पर्छ यो कामको लागि। Basic computer skills, a good communicator in English, a positive smart team member, able to follow instructor, तपाईँको यहाँनिर एकुरेटली फ्रेन्डली भनेको छ। अब अदर फ्याकल्टी यहाँ तपाईँले तल तपाईँको यो चाहिँ पोस्ट कार्डमा हेरेर सम्पूर्ण कुराहरू तपाईँले यहाँनिर चेक गर्न सक्नुहुनेछ। तपाईँको के केमा काम आएको रहेछ। कन्स्ट्रक्सन वर्करमा तपाईँको 25 जना मागेको रहेछ, जेनरल वर्करमा 20 जना मागेको रहेछ, हस्पिटालिटी वर्करमा 10 जना, एग्रिकल्चर वर्करमा 10 जना मागेको रहेछ, पुरुष पुरुष मागेको रहेछ, यहाँ देख्न सक्नुहुनेछ। अब मासिक तलब भनेको चाहिँ तपाईँको यहाँनिर 53,000 रहेछ कन्स्ट्रक्टरको तपाईँको यो चाहिँ रोमानियामा। अनि त्यसपछि यता तपाईँको चाहिँ जेनरल वर्करको 73,000, हस्पिटालिटीको यो तपाईँको चाहिँ 80,000, र एग्रिकल्चर वर्करको तपाईँको चाहिँ 73,000 रहेको छ यो तपाईँको तलब। त्यसपछि यहाँनिर तपाईँले चाहिँ लट नम्बर पनि हेर्न सक्नुहुनेछ, यहाँ माथि लट नम्बर। अब यो तपाईँको वैदेशिक रोजगारको विभागमा गएर तपाईँले लट नम्बर पनि चेक गर्न सक्नुहुनेछ, त्यो पनि म अहिले तपाईँलाई चेक गरेर देखाइदिनेछु। अब यहाँ म एप्लाई कसरी गर्ने म तपाईँलाई बताउन गइरहेको छु। यहाँ तल आउनुभयो भने यहाँनिर आरोही एचआर यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले सोलुसन प्राली भनेर यहाँ मुनि चाहिँ तपाईँको यो मेन पावरको नाम देख्न सक्नुहुनेछ। तपाईँले यहाँनिर चाहिँ माथि डेट हेर्नुहोला, चलानी नम्बर पनि छ, डेट कहिले आएको यो जब होइन, तपाईँको सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ। तपाईँको स्वीकृति मिति मात्र हो यो 2023, तर हाम्रो तपाईँको स्वीकृति मिति चाहिँ हो, तर एक्सपायर मिति तपाईँको यहाँ अहिले देखाउँछु म तपाईँलाई। अलिकति तल आउनुभयो भने यहाँनिर चाहिँ यो मेन पावरको तपाईँको वाट्सएप नम्बर, कन्ट्याक्ट नम्बर, तपाईँको यहाँनिर चाहिँ इमेल, ब्रान्च, तपाईँको यो सम्पूर्ण कुरा रहेको छ। फोन गरेर तपाईँले चाहिँ बुझ्न सक्नुहुनेछ। अब त्यसपछि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, तपाईँको यहाँनिर चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँनिर चाहिँ posted at a 6 day from now, 6 दिन भएछ तपाईँको काम पोस्टेड आएको। अब एक्सपायर हुने बित्तिकै यो तपाईँको हटि नै हाल्छ होइन। तपाईँले यहाँनिर धेरै कुराहरू हेर्न सक्नुहुनेछ। तल तल गएर यहाँ रहेको छ तपाईँको कन्ट्याक्ट असमा गएर कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र तपाईँले यहाँनिर चाहिँ यो काम तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ जस्ट तपाईँले यहाँनिर चाहिँ 6 दिन यो बाँकी रहेछ। अब यहाँनिर तपाईँले काम एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ अब यहाँनिर दिन सक्नुहुनेछ। अब यहाँनिर चाहिँ तपाईँले हेरेर यहाँ एप्लाईको बटन तल यहाँनिर देख्न सक्नुहुनेछ। टन्नै तपाईँले चाहिँ यहाँनिर चाहिँ ब्लू कलरको एप्लाईको बटनहरू हेर्न सक्नुहुनेछ। जस्तै यहाँनिर चाहिँ अब यो म एउटा तपाईँलाई यहाँनिर एप्लाई गरेर देखाउँछु। जस्तै यहाँनिर चाहिँ यो युएईको भ्याकेन्सी हेरौँ हाम्रो यहाँनिर चाहिँ होइन, काम कसरी हेर्ने कसरी कन्ट्याक्ट गर्ने मैले भनिसकेको छु। तपाईँले चाहिँ यहाँनिर चाहिँ यो कम्पनीको तपाईँले ठेगानामा गएर पनि तपाईँले यहाँनिर यहाँ टच गर्नुभयो भने तल यहाँनिर जानुभयो भने तपाईँले चाहिँ यहाँनिर म्यासेज पनि गर्न सक्नुहुनेछ। यहाँ म्यासेजको बटनमा गएर यहाँनिर इमेलमा तपाईँले चाहिँ म्यासेज पनि गर्न सक्नुहुनेछ, कभर लेटर पठाउन सक्नुहुनेछ। अदरवाइज तपाईँले यहाँनिर डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ होइन, मेन पावरमा टच गर्नुभयो भने। अदरवाइज तपाईँले चाहिँ यहाँनिर यसरी पनि गर्न सक्नुहुनेछ। तपाईँलाई म यहाँनिर सिकाउन गइरहेको छु। अदरवाइज तपाईँले चाहिँ यहाँनिर चाहिँ काममा एप्लाई गर्नु भने र कतिपय अवस्थामा यहाँनिर एप्लाई now भन्ने अप्सन आउँछ। जस्तै यहाँनिर एप्लाई नाउमा मैले एप्लाई now गरिदिएँ भने चाहिँ तपाईँले चाहिँ कुन पोजिसनमा एप्लाई गर्न चाहनुहुन्छ यो जब, वेटरमा, ड्राइभरमा होइन, तपाईँको एउटै देशमा धेरै जबको तपाईँले पहिला राम्रोसँग हेर्नुहोला, तपाईँलाई मनपर्ने होइन, तपाईँले भने जस्तो सेलेरी छ कि छैन, रेकमेन्डेसनहरू छ कि छैन। जस्तै हो म वेटरमा एप्लाई गर्न चाहन्छु भने वेटरमा मैले टच गरिदिएँ यसरी है। अब यहाँनिर तल यहाँनिर कभर लेटर उनीहरूले आफैले यहाँनिर राखिदिएको हुन्छ। Dear sir madam, I choose the position, I believe that I am the ideal candidate for the Montage Overseas होइन, म यो काममा पोख्त होइन छु, त्यस्तै तपाईँको यहाँनिर लेखिदिएको हुन्छ। अब यहाँनिर तपाईँले मोबाइल नम्बर राखिदिनु होला। यहाँनिर तपाईँको यो छ नि यो तपाईँको, त्यसपछि यहाँनिर तपाईँले चाहिँ एडिट गरेर मोबाइल नम्बर तपाईँले यसरी राखिदिनु होला। आफ्नो नाम तल आफ्नो अटोमेटिक आइहाल्छ। तपाईँले सुरुमा यहाँनिर लगइन गर्ने बेलामा इमेल पनि यहाँ अटोमेटिक आफ्नो आइहाल्छ। त्यसपछि तपाईँले यहाँनिर चाहिँ एप्लाई गरिदिनु होला है। तपाईँले एप्लाई गरिदिनु भयो भने तपाईँको चाहिँ जब एप्लाई हुन्छ। यो भनेको तपाईँको चाहिँ होइन तपाईँले जब रिजर्भ गर्ने कुरा हो, किनकि थोरै पोजिसन हुन्छ, तपाईँको कतिजना दुईजना मागेको हुन्छ, तिनजना मागेको हुन्छ। तपाईँको एक्सपिरियन्स छ भने तपाईँले चाहिँ आफ्नो जबलाई स्थायी रूपमा रिजर्भ गरेर राख्न सक्नुहुनेछ। अनि तपाईँको उनीहरूको कम्प्युटरमा जान्छ, तपाईँले फोन गरेर तपाईँहरू अफिस भिजिट गरेर मेन पावर भिजिट गरेर तपाईँले प्रोसेसहरू गर्न सक्नुहुनेछ। यही नै हो आजको भिडियो। अब तपाईँले यहाँनिर चाहिँ धेरै कुराहरू मेन पावरहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ तल मेन पावरको अप्सनमा रहेर कुन मेन पावरमा कुन जब आएको छ, यहाँ टन्नै मेन पावरको लिस्ट रहेको छ। जस्तै the river overseas private लिमिटेडमा जान्छु, यहाँ गयो भने तपाईँको यो मेन पावरको ठेगाना अघि मैले यहाँ भनिहालेँ, यहाँ इमेल गर्नु मिल्छ, यहाँबाट फोन गर्नु मिल्छ तपाईँले होइन। अब यहाँनिर चाहिँ कुन कुन जबहरू आए तपाईँले आएको छ, फोन गरेर पनि तपाईँले यहाँनिर चाहिँ सोध्न सक्नुहुनेछ। यहाँनिर धेरै देशहरूको आउँछ। अब तपाईँले लट नम्बर चेक गर्न चाहनुहुन्छ भने म त्यो पनि देखाइदिन्छु, किनकि तपाईँको फेक हो कि त्यो जब होइन ओरिजिनल हो भन्ने कुरा थाहा पाउनुपर्छ। एउटा जबमा मैले क्लिक गरेँ, यहाँ तल आएँ, यसको लट नम्बर कति रहेछ यो कुवेतको लागि है। मैले यहाँनिर चाहिँ युरो यहाँ देख्न सक्नुहुन्छ, युरो एसिया रहेको छ। अब यो लट नम्बर म तपाईँलाई चेक गरेर देखाइदिन्छु। यसको लट नम्बर कति रहेछ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ लट नम्बर यहाँ 27 21 7 छ, दुईवटा लट नम्बर रहेछ। यहाँनिर काम धेरै रहेछ, 27 62 17 रहेछ। अब त्यसको लागि तपाईँले चाहिँ यहाँनिर चाहिँ क्रोम ब्राउजरलाई ओपन गरेर तपाईँले चाहिँ यहाँनिर चाहिँ के लेख्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ वैदेशिक रोजगार भनेर लेखिदिनु होला। वैदेशिक रोजगार भनेर यो तपाईँको वैदेशिक रोजगार विभागमा जानुहोला। त्यसपछि तपाईँले यहाँनिर चाहिँ मुनि आउनु होला, मुनि आउनु होला, अलिक मुनि आउनु होला। यहाँनिर तपाईँहरू मुनि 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 आउनु भइसकेपछि तपाईँले यहाँनिर चाहिँ एउटा लट नम्बर राख्ने तपाईँले यहाँनिर चाहिँ ठाउँ पाउनुहुन्छ अनि चेक गर्न सक्नुहुनेछ वैदेशिक रोजगार विभागमा तपाईँको चाहिँ यो चाहिँ आबद्ध भएको छ कि छैन भनेर यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ। जस्तै यहाँनिर चाहिँ अनलाइन श्रम स्वीकृति वैदेशिक रोजगारको खोजे, अलिकति यहाँनिर लट नम्बर भन्ने यहाँ देख्न सक्नुहुनेछ। अब यसको यो कुवेतको लट नम्बर कति थियो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ हेरौँ, यहाँ आएर लट नम्बर यहाँ म तपाईँलाई देखाइदिन्छु। लट नम्बर चाहिँ तपाईँको चाहिँ 276217 होइन, 276217 यहाँ राखिदिन्छु म अब 276217। अब यहाँ हेर्नुहोस् 276217 मैले खोज्नुहोस्मा टच गरिदिएँ। अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ, ए अघि युरो एसिया भन्ने यहाँ थियो नि त, यहाँ तपाईँलाई प्रुफको लागि युरो एसिया भन्ने थियो नि त तपाईँको यहाँ मेन पर अलिकति मुनि जान्छ, ए युरो एसिया एचआर सोल्युसन। अब यहाँ आउँदा पनि त्यही हुन्छ क्या तपाईँको वैदेशिक रोजगारमा तपाईँको यो चाहिँ इन्क्लुड भएको यो जब रहेको छ, त्यो भनेको जेन्युन जब रहेको छ। यहाँ युरो एसिया तपाईँको चाहिँ कुवेत लट नम्बर पनि भयो, कम्पनी पनि त्यहाँ थियो, जे छ त्यही भयो, यहाँ देख्न सक्नुहुनेछ। यसरी तपाईँले जब एप्लाई गरेर तपाईँले स्थायी रूपमा जब एप्लाई गरेर जब रिजर्भ गर्न सक्नुहुनेछ, जब जेन्युन हो कि फेक हो त्यो पनि चेक गर्न सक्नुहुनेछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? मैले तपाईँहरूलाई चाहिँ सबै जानकारी गराइसकेको छु। हामीले चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्र अथवा हाम्रो चाहिँ नेसनल आइडेन्टिटी कार्डको फर्म चाहिँ कसरी भर्न सकिन्छ, अनलाइन आवेदन कसरी दिन सकिन्छ, कहाँ जानुपर्छ, डेटहरू कसरी बुक गर्नुपर्छ, मैले तपाईँलाई सबै जानकारी गराइसकेको छु। अहिलेसम्म भिडियो हेर्नुभएकोलाई धन्यवाद छ। र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने, टेक्नोलोजी रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक्निकल लिम्बू च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेललाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला र भिडियोलाई आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गरिदिनु होला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।